सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि भर्खरै म बागलुङबाट गुलिया लिएर फर्किँदै गर्दाखेरि गाडी चाहिँ चनौटा गइसकेको छ अनि म चाहिँ बुटोल झरेर यहाँ घर आएको छु। अलिअलि कामहरू छ। म चाहिँ एउटा डकुमेन्ट्री प्रोजेक्टमा चाहिँ पार्टिसिपेन्टको वेले काम गरिरहेको छु होइन। अब त्यो चाहिँ गर्नुपर्नेछ अनि दुई तिनवटा कुराहरू गर्न पनि मन लागेको थियो। अब 27 वर्षको उमेर पुग्दासम्म what I experienced हजुरहरूसँग सेयर गर्नु मन लाग्यो है। अब ट्रकको कन्टेन्ट खोजेर आउनुभएको छ भने you can skip the video. अनि अब यत्तिकै म चाहिँ अब दुई तिनवटा आफ्नो फिलिङ्सहरू भन्न चाहिँ गइरहेको छु होइन। त्यही त अब ट्रकको भिडियो हो, ट्रकको बारेमा हो भनेर सोच्नुहुन्छ भने मजाले स्किप गर्नु सक्नुहुन्छ। ल ठिक छ, अब जो जो हुनुहुन्छ, जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूसँग चाहिँ मजाले कुराकानी गरौँ है त। अब कुराकानी भन्दा पनि I want to express myself. अब यत्रो 27 वर्षको उमेर पुग्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबै मान्छे सक्सेसको पछाडि दौडिरहेको हुन्छ नि त, राइट? म पनि सक्सेसको पछाडि, अहिले जो जसले हेर्दै हुनुहुन्छ सबैको आफ्नो डेफिनेसन होला सक्सेसको लागि। अब हजुरहरूको के छ डेफिनेसन? कसैको राम्रो जब होइन, कसैको राम्रो अर्निङ या स्टेबल लाइफ होला, कसैको या केही ड्रिम मेटेरियलहरू जस्तै कि बाइक, कार या घर पर्चेस गर्ने होला कसैको होइन। सबैको आफ्नो पोइन्ट अफ भ्यूबाट आफ्नो डेफिनेसन छ सक्सेसको लागि चाहिँ। तर मेरो पोइन्ट अफ भ्यूबाट सक्सेस भनेको के हो भन्दाखेरि ह्याप्पी लाइफ हो क्या। त्योभन्दा केही पनि होइन क्या सक्सेस भनेको, न यो घर हो, न बाइक हो, न कार हो, न पैसा हो। किनकि अबको 100 वर्षमा यो घरमा अरू कोही बस्ने छ क्या, not my families, मेरो फ्यामिलीहरू पनि होइन क्या। अब होइन, मैले चलाइरहेको गाडीहरू अरूले चलाउनेछ भोलिको दिनहरूमा, या कपालमा काटेर जाला होइन। आज मैले जे मेरो हो भने यस्तो हक जमाइरहेको छु नि, त्यो भोलि अर्कैको हुने हो क्या। टाइमको मात्रै खेल हो। अनि ह्याप्पी लाइफ मैले सक्सेस भनिरहेको छु होइन, मेरो डेफिनेसन चाहिँ त्यही हो क्या, ह्याप्पिएस्ट लाइफ होइन, जहाँ स्ट्रेस नहोस् फ्यामिलीमा, पार्टनरमा है। अब अरू स्ट्रेस भनेको we can handle it if फ्यामिलीको सपोर्ट छ या पार्टनरको सपोर्ट छ भने we can destroy everything क्या, प्रब्लमहरू है। फेरि मैले सक्सेस भनेको पैसा कमाउने होइन भन्दाखेरि पैसा पनि त्यति साह्रो इम्पोर्टेन्ट छैन भनेर पनि हिँड्ने होइन, पैसा पनि चाहिन्छ लाइफमा, राइट? पैसा पनि कमाउनु पर्छ, किन आफ्नो लाइफ चलाउनलाई पैसा कमाउनु पऱ्यो क्या, आफ्नो हुन्छ नि बेसिक कुराहरू, रिक्वायरमेन्टहरू फुलफिल गर्नलाई चाहिँ पैसा कमाउनु पऱ्यो। अदर देन that अब आफ्नो हेल्थको लागि अलिअलि सेभिङ चाहिँ अलिकति वाइजली चाहिँ सबै लाइफमा डिसिजन लिनुपर्छ क्या। मेरो पोइन्ट अफ भ्यू सुन्न चाहनुहुन्छ भने अलिकति वाइजली सबै कुरालाई मेन्टेन गर्दै हिँड्ने हो। अब आजको कुरा चाहिँ 20-22 वर्षभन्दा माथि अनि जो मभन्दा सानो हुनुहुन्छ 27 वर्षभन्दा थोरै उमेर भएको, अब सबै चाहिँ टाइममै म्याच्योर हुनुहुन्छ भन्ने छैन होइन। कोहीलाई 27-28 वर्षमा पनि म्याच्योरिटीले हान्छ, कसैलाई 20मै पनि हानेर हुन्छ, कोही 17मै पनि एकदम जेन्युन हुन्छ होइन। म्याच्योरिटी चाहिँ एजले डिफाइन गर्दैन। लाइफमा चाहिँ कहिले पनि रिग्रेट हुने काम चाहिँ नगर्नु, जिन्दगी नगर्नु होला होइन। बहुत यो रिग्रेटमा बाँच्नु भनेको बहुत नराम्रो हो क्या। लाइक हजुरको केहीमा पनि दिमाग लाग्दैन क्या, don't do that क्या। साथीभाइलाई मैले यहाँ गएर सहयोग गर्नुपर्ने गरेन भन्ने जस्तो कुरा, या मैले यो मान्छेको साथ छोड्नु नपर्ने होइन, मैले यो कसैले भनेको मान्नुपर्ने वाला सिन चाहिँ लाइफमा धेरैचोटि भएर आउँछ नि त। अनि कस्तो रिग्रेटमा बाँच्नु पऱ्यो भने बहुत नराम्रो हुन्छ क्या। रिग्रेटमा चाहिँ बाँच्ने होइन, एउटा कुनै पनि डिसिजन लिने बेलामा आत्तिएर डिसिजन लिने होइन, नेभर do that. सोच्नुहोस्, विचार गर्नुहोस् होइन। लाइफले फेरि फेरि अपर्च्युनिटी, फेरि फेरि चान्सेसहरू दिइरहेको हुँदैन क्या। अनि इफ हजुरलाई कसैले केही डिस्टर्बिङ कुरा गर्छ नि, सर्ट विथ द्याम क्या, मलाई चित्त बुझेन, यस्तो हो, यस्तो हुनुपर्ने हो, यस्तो हुनुपर्ने हो, बुझ्दैन भने बल्ल क्या, ल भाइ तँसँग मेरो केही पनि काम छैन त जा, बुझ्दैन या डमै छ होइन, डम भयो भन्दै मान्छे छोड्ने पनि होइन होइन। मान्छेहरूलाई चाहिँ कसरी एक्सेप्ट गर्नुपर्छ भन्दाखेरि if you want to be happy, accept pros, accept cons क्या। मान्छे सधैँ पर्फेक्ट हुन्छ भन्ने छैन, nobody is perfect, right? अनि उसको सही पनि अप्नाउनु पऱ्यो, गलत पनि अप्नाउनु पऱ्यो, सहीलाई प्रोत्साहन गर्नु पऱ्यो, गलतलाई चाहिँ होइन भन्दै सुधार्दै जानु पऱ्यो क्या। अनि डिसिजन लिने बेलामा चाहिँ कहिले पनि आत्तिएर डिसिजन नलिनु, सोच्नु, विचार गर्नु होइन। अनि मनमा शङ्का लाग्छ, ए यार मैले भोलि गएर रिग्रेट गर्छु जस्तो लाग्छ भने डिसिजनै नलिनु क्या। Sometime it is better to होइन, कुनै पनि पोइन्टमा नपुग्नु, डिसिजनै नलिनु। जब जरुरी छैन भने डिसिजन किन लिनु पऱ्यो? And don't make it complicated क्या। अनि मैले पनि किन यस्तो भनेको छ, मैले बुझेँ नि त रिग्रेटको लाइफ कस्तो हुन्छ होइन। अब यही बाहिर जाने केसमा म एक वर्ष आफ्नो टाइम फालेँ, I do regret that. सबै सामानहरू बेचेँ, I do regret that होइन। त्यस्तै हुन्छ क्या। त्यही भएर रिग्रेटको लाइफ चाहिँ कहिले पनि नबाँच्ने क्या। इफ कुनै पनि कुराले रिग्रेट लाग्छ जस्तो लाग्छ भने don't do that. बरु आफ्नो लाइफ कसरी इम्प्रुभ हुन्छ, कसरी आफूले होइन आफूलाई कसैले सपोर्ट गरिरहेको छ भने we should give them same क्या, सेम दिने हो क्या उसलाई। कसैले माया दिन्छ भने माया दिने हो, कसैले सपोर्ट दिन्छ भने सपोर्ट दिने हो होइन। हात चाहिँ छोडिदिने होइन क्या कसैको नि बिच बाटोमा गएर, त्यो भनेको सबैभन्दा बेकार काम हो। त्यस्तै छ। अब मैले नि होइन लाइफमा धेरै कुराहरू गरेँ, रिग्रेट गरेँ, गर्दै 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 आएर अब मलाई भन्नु मन लाग्यो अनि सेयर गरेँ। अनि लाइफलाई कम्प्लिकेटेड चाहिँ बनाउने चाहिँ होइन, सिम्पल। जुन कुरा सल्भ हुन्छ भने why to worry about that. जुन कुरा सल्भ हुँदै हुन्न भने त्यसको लागि पनि हामीले किन टेन्सन लिने? अब सल्भ हुने छ जस्तो छ भने हामीले मजाले सल्भ गर्छौँ। हामीले चाहिँ एउटा प्रब्लम छ, प्रब्लमलाई कसरी ब्रेक गर्ने भनेर सल्युसन खोज्ने हो, त्यो प्रब्लम सल्भ गर्ने हो। अनि कुनै प्रब्लम यस्तो पनि हुन्छ लाइफमा सल्भेबलै हुँदैन, अनि त्यसको लागि टेन्सन लिनु पर्दैन, किन सल्भै हुँदैन त्यो। अनि जति गरे पनि हात यस्तो यस्तो खुट्टा यस्तो गरे पनि सल्भ हुँदैन भने के खान गर्नु पऱ्यो है। अनि लाइफले चाहिँ सेकेन्ड चान्स भन्ने दिँदैन क्या, एकचोटि दिन्छ, त्यहाँबाट बहुत देला, नदिन्न भन्दैन कि, बहुत पछि दिन्छ कि मान्छेको कुरामा है। यो सक्सेसको कुरामा भन्दा पनि मान्छेको कुरामा, मान्छेहरूलाई चाहिँ होइन भगवान्ले त्यत्तिकै हाम्रो कथामा कसैलाई पठाएको हुँदैन कि, केही न केही सिकाउन पठाएको हुन्छ। इफ यस्तरी मिलिरहेछ भने नि कनेक्सन, त्यो कनेक्सनलाई जबरजस्ती तोड्ने होइन क्या। You will never get that person same के। फेरि किन सबैजना यो यत्रो 7 बिलियन पिपल छ, अल are different नि त, all have different qualities, all have different cons, सबै पर्फेक्ट छैन। डिसिजन लिने बेलामा वाइजली लिनु। लाइफमा प्रब्लम आउँछ, सल्भ गर्ने हो मजाले, नआत्तिकन चिल परेर होइन। अनि इफ कोही आउँछ भने सपोर्ट माग्दै उसलाई चाहिँ छोड्ने होइन। मान्छे आजकलको यो जमाना भनेको कलियुग हो, मान्छेहरूले ब्याक स्ट्याब हान्न रेडी छन् क्या। अब कोभिडमा जस्तै कलियुगमा नि मान्छेले मास्क लगाएर हिँड्छ कि, मान्छेलाई फिल्टर गर्न सक्नु पऱ्यो कि, चिन्न सक्नु पऱ्यो, मनले देख्न सक्नु पऱ्यो। आँखाले देखेर त धोका पाइन्छ, मैले त स्योर धोका पाउँछु, यस्तो खोलिदियो भने धोका पाइहाल्छु आँखाले। त्यही भएर मैले मनले डिसाइड गर्छु धेरै जसो कुराहरू, ब्रेनको भन्दा पनि। ब्रेनले कुनै वाइज डिसिजन लिनु पऱ्यो भने ब्रेनले लिने, न त कहिलेकाहीँ मनको सुन्दा पनि राम्रो हुन्छ। मन फेरि पापी हुन्छ है, मन पनि पापी हुन्छ, लोभ लाग्छ, लोभ पनि कस्तो लाग्छ, बेटरवाला लोभ लाग्छ के। अनि बेटरको आशामा राम्रो कुरालाई बिगार्ने होइन है। सो अब यस्तै छ गफ गाफ, धेरै लामो पनि नगरौँ, धेरै गफ गरे पनि गफाडी भइन्छ। मैले त अब त्यही हो मेरो, इफ मलाई कसैले ज्यान दिन्छ भने मैले नि बाबाले ज्यान दिने, एक जन्म होइन 7 जन्म, 7 जन्मसम्म ज्यान दिने हो फेरि, त्यस्तो वाला हो। कसैलाई बिट्रेड गर्ने होइन, कसैलाई केही गर्ने होइन, कसैको लागि टक्सिक हुने होइन क्या आफू। सो यस्तै छ लाइफ भनेको, यस्तै हो, रमाउने हो, कमाउने हो होइन, अनि डेभलप हुँदै जाने हो सुस्त सुस्त। एकैचोटि को माथि पुग्छ र है, सुस्त सुस्त डेभलपमेन्ट हुन्छ। इन्जोय the process क्या। मैले कस्तो बुझ्छु भन्दाखेरि हामी म्याग्दी जानु छ भने त्यो म्याग्दी पुग्नु रमाइलो होइन क्या, जुन म्याग्दी पुग्दाखेरि हामी ट्राभल गरिन्छ नि, हो त्यो हो क्या रमाइलो। ल अब यति भन्दै म छुट्टिन चाहन्छु।